Hello everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। बाँकी पनि खुसी हुनु, आनन्दित हुनु। र आज पनि एउटा नयाँ मोटिभेसन लिएर आइसकेको छु। हजुरहरूलाई कस्तो लाग्छ? र स्टोरी चाहिँ एकजना धर्मात्मा आमाको हुन्छ। अनि उहाँले चाहिँ राम्रो धर्म कर्म गर्नुभएको भएर होइन, गड खुसी हुनुभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ एउटा ब्लेसिङ पाउनुहुन्छ। त्यो चाहिँ के हो भने नर्क पनि देख्ने, स्वर्ग पनि देख्ने, भगवान्को दर्शन पनि गर्ने है पाउनु भएको हुन्छ। अनि त्यस पछाडि चाहिँ के हुन्छ भने उहाँको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि चाहिँ अनि उहाँलाई उहाँको त्यो पाउनुभएको ब्लेसिङ चाहिँ पुरा गरिन्छ है। पुरा गर्नुको लागि अनि उहाँ लाग्नुहुन्छ। सुरुमा नर्क आउँछ। त्यहाँ मान्छेहरू हारालुस रुने कराउने उ गर्ने मात्र हुन्छ है, हारालुस रुने कराउने हुन्छ। अनि त्यसपछि किन होला भन्दाखेरि त अनि त्यसपछि त्यहाँ माथि एउटा घैँटोमा भाँडामा भनौँ न, त्यहाँ चाहिँ खिर हुन्छ, तर धेरै माथि कसैले उ गर्न नसक्ने के, कसैले निकाल्न नसक्ने, त्यहाँ ठुलो निकाल्न मिल्ने डाडुहरू चम्चाहरू पनि हुन्छ, तर धेरै माथि के। अनि त्यस पछाडि सबैजना रोइरहनु भएको छ, किन भन्दाखेरि हामीले धेरै अगाडि खाएको, अहिले खान पाएको छैन भनेर। अनि त्यसपछि त्यो आमालाई चाहिँ अनि त्यसपछि सोध्न मलाई सोद्धाखेरि चाहिँ खान पाएन, त्यही भएर रोएको भन्नुहुन्छ। अनि त्यसपछि अगाडि बढ्नुहुन्छ। अगाडि बढिसकेपछि अलि पर गइसकेपछि चाहिँ अनि त्यसपछि स्वर्ग आउँछ है। पर गइसकेपछि स्वर्ग आउँछ। अनि स्वर्गमा चाहिँ सबैजना खुसी आनन्दित मेल्ती मिलाप यति राम्रो यति खुसी भएर बसेको देख्नुहुन्छ। अनि छक्क पर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने त्यहाँ अचम्मको कुरा, त्यहीँको जस्तो घैँटोमै माथि बाँधेर राखेको खिर र ढाडु हुन्छ नभन्दा त्यसरी नै सेम सेम हुन्छ। फरक उता दुखी थिए, रोइ कराइरहेको थिए, एकअर्कालाई उ गरिरहेको थिए, यतापट्टि खुसी एकअर्कासँग मिलिरहेको थिए, उ गरिरहेको थिए, अनि खुसी। अनि त्यसपछि एकजनालाई सोध्नुहुन्छ, अनि त्यसपछि यहाँ चाहिँ किन कसरी खुसी हुनुहुन्छ, त्यो माथिको खिर त निकालेर खान पक्कै पनि सकिँदैन, गाह्रो होला, तपाईँहरूले चाहिँ कसरी निकालेर खानुहुन्छ, अथवा खान नपाएपछि त गाह्रो हुन्छ, तपाईँहरू कसरी खुसी हुनुहुन्छ भन्दाखेरि त अनि हाम्रो सिनियर त्यो आमासँग सोध्नु भनेर भन्दाखेरि अनि एकजना आमा हुनुहुन्छ। अनि उहाँले बताउँदाखेरि चाहिँ अनि त्यस पछाडि हामी सबैजना मजाले खान पाएको आनन्दित छौँ, खुसी छौँ, मिल्छौँ, त्यही भएर यति धेरै आनन्दित छौँ भन्नुहुन्छ। अनि तपाईँले त्यो मट्कामा त कसरी खानुहुन्छ त नि, त्यो मट्काको खिर त्यो त माथि छ भनेर बताउँदाखेरि अनि त्यसपछि कृष्ण जन्माष्टमीमा तपाईँले हाँडी फुटाएको देख्नु भएको छ नि, त्यसरी नै हामी धेरै छौँ र भर्खरको युवाहरूको ग्रुप बनाएको छौँ। उहाँहरूले चाहिँ एकमाथि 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 गर्दै सबैजना मिलेर अनि त्यो खिर निकाल्छौँ, अनि हामी सबजनाले खान्छौँ भनेर बताउनुहुन्छ कि है, निकालेर बताउनुहुन्छ। अनि त्यसपछि छक्क पर्नुहुन्छ, खुसी हुनुहुन्छ, उहाँ पनि आनन्दित हुनुहुन्छ, उहाँले पनि डिफ्रेन्ट पत्ता लगाउनुहुन्छ। अनि उहाँको पालो त भगवान्को दर्शन गर्ने, अनि जानुहुन्छ भगवान् धाम, अनि त्यसपछि दर्शन गर्नुहुन्छ। साँच्चै यो स्टोरी चाहिँ एउटा इक्जाम्पल मात्रै हो, हाम्रो हेर्ने नजरिया के होइन, किनभने हामीलाई माथिको गडले त सबलाई बराबर दिनुभएको छ, हामीले कसरी लिने, के गर्छौँ, कसो गर्छौँ भन्ने कुरामा चाहिँ फरक पर्छ के है। Thank you everyone, have a nice day, bye bye.